भेटेको।
धेरै दिन कस्तो खुसी लाग्छ। म त पुरै हिमालबाट आएको, पुरो हिमाल जस्तो।
खै राम्रोसँग अनुहार हेर्न पऱ्यो हिमालबाट आएका मान्छे
नडरेको भए बहिनी त।
किन नडर्ने? डरेछ, हात पुरै डरेछ।
एकदम खुसी भइरहेको अवस्था। हजुर
अहिले कति खुसी भएको, धेरै भेट भएर।
एकदम खुसी भएको। होइन यति साह्रो जाडो हुन्छ र
त हिमालको याद आएर आयो।
उसलाई जाडो हुने दिन भएर म त
उसलाई हिमालको याद आएर।
कोचा कोचा खोलेको छ।
एकदमै जिरो थियो आफूले के हो त नि बिचरा लाइक पनि नगरेको त नि मैले हेर्दा त हामी आइपुग्यो।
ल हामी यता लाग्यौँ अब आइपुग्यौँ यहाँ। ल चारजना आज बल्ल बल्ल भेट्न पाएको, यति खुसी छौँ है हामी।
कति वर्षपछि भेटेको।
अरू
कति पाएको छैन सानो।
चिसो हुन्छ कि म त बाक्लो भएन, यति पातलो हो त।
What to do? यामा म त के तिनजनाको अनुहार जोडे जस्तो चाक्लो। खिच्नु सेल्फी।
यो चाहिँ नलाम्रो साह्रै भयो के अरे है, कपाल नुहाएको थिएन बुढो भएर।
माथि चाहिँ नलाउ, तलको जग्गा त केही
कहिले कसो देखाइरहेको मलाई यो खोल्दाखेरि आएको थियो एकचोटि भात खान आएको कति आलिया कहीँ होला।
माथि नै होला यताबाट माथि छ।
दामी देखिँदैछ। आज चाहिँ हिमाल चाहिँ देखिएको छैन है। पोखरा हेर्नुहोस् है हजुरहरू।
सबभन्दा ठुलो हाम्रो घर है।
यहाँ त स्विमिङ पुल र हेर्छ त्यहाँ त।
यहाँ नि कस्तो शीतल आनन्द रहेछ है यहाँनिर।
जय हर हर महादेव।
पुम्दीकोट
हर हर महादेव।
कस्तो राम्रो,
के अरे कता।
कति राम्रो सब्जी बारी रहेछ ल यहाँ। औ दामी छ हौ दामी। ल पानी लियो है त।
यहाँबाट दामी, तर किन पनि माथि यस्तो बार नलगाएको तर होइन बाबु, यतैतिर।
आज चाहिँ हामी यता यो पुम्दीकोट र शान्ति स्तूपको ठ्याक्क बिचमा छौँ। आज हामी चारजना हाम्रो ग्रुप।
के सरले
बुढाहरूले सादा खान्छ।
यस्तो सुन्दर ठाउँ छ हाम्रो पोखरा, ठ्याक्क रानीवनको माथि डाँडामा हो यो। फोटो खिच्दै गरौँ न त,
पेट घटाएछ है बहिनीले त।
घटाएन के
क्या
खाने खाने हो नि त बेलुका
यस्तो।
अब ल भ्लगर गर्ने मान्छे त मोटा त भएन नि होइन र?
आमा कति राम्रो ब्युटिफुलहरू, कति सुन्दर ब्युटिफुल। म यहाँहरूसँग आज भेट्न पाउँदा म यति खुसी छु,
हो त नि, हामी कति खुसी छ खुसी छ, कति खुसी छ खुसी छ, खुसी छ खुसी छ।
कति खुसी छु, कति खुसी। फोनमा त बोलिरहेको थियौँ होइन, मान्छे भेट भएको चाहिँ बल्ल आज।
बोल्न नि बोल्ने थिएन भयो।
मैले त के अरे यो
यस्तो ठाडो फ्लट आउँछ क्या।
त्यो भ्लग गर्दाखेरि पछि घर गएर काटेर एडिट गरेर के गरेर हाल्न पर्छ हो, कसो गर्छ यसलाई?
त्यो स्तूपहरू सबै आउने भने अब कता गयो स्तूप
डाइरेक्ट जे भिडियो त्यही हालिदिने बहिनी।
गर्छ नि, गर्नु त मान्छेले, म त गर्दिनँ।
तिमीले
हाल्ने अनि फेरि त्यो हाल्ने
कति भयो चाहिँ हेर्नुपर्छ।
भएछ कि निकै धेरै भएछ।
एउटै अनि त्यो हाल्ने अनि फेरि अर्को भिडियो हाल्ने। म त फेरि जाँदैन, म त युट्युबमा के हाल्छ थाहा छ बहिनी, त्यही कि स्टोरी कि सर्ट्स
म पनि जान्दैन।
सर्ट भिडियो
त्यो मात्रै हो कि मैले त अरू त।
नगर्ने नि।
ल ल भाइ बहिनी टेक केयर, राम्रोसँग चल्नु। ल ल बाबु, अन्जलाई केही चिन्ता नगर्नु।
शान्ति स्तूप, व्हाइट गुम्बा, पोखरा हेर्नुहोस् है। इन्टरनेसनल एयरपोर्ट पोखरा। बेलुका चाहिँ एकदम रमाइलो देखिन्छ होला यहाँ। मर्निङ टाइममा चाहिँ पुरा हिमाल खुल्दाखेरि झन् दामी देखिन्थ्यो होला। आज चाहिँ अलि मौसम क्लियर नभएको हुँदा अलि बादलिएको अवस्था, तर पनि रमाइलो, एकदम रमाइलो भएको अवस्था छ है हजुर। हेर्नुहोस् है हाम्रो पोखरा कस्तो राम्रो रायोको साग रहेछ यहाँ। अब हामी फर्किन लागेको। कस्तो के को बनाएको दिदी यो परालको?
पढाएको हो त।
परालको सोफा।
यहाँ फर्किँदैन मेरो पढाउनु।
How beautiful दिदी।
कति राम्रो भयो यहाँ त। बहिनी एउटा कति राम्रो भयो यहाँ त।
अघि हामी माथि बसेको थियौँ, अहिले तल स्टेपमा झरेको। हजुरहरू पनि आउनुहोस् है, यति रमाइलो यति सुन्दर ठाउँ छ। पुरा पोखरा देख्न सक्नुहुन्छ, फेवाताल। हाई
बर्बाद भयो, बर्बाद भयो है।
के घामै आएको
अहिले ताललाई मात्रै फोकस गर।
हस् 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 हस्।
यो दिदी कसको हो? भाइ गएर
अब
अब स्तूप आउनु हेर, स्तूप त
ठिकै छ त्यसै।
आउँछ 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 नि होइन र भाउजू?
बस, गेट आउट प्लिज। ल म चाहिँ कस्तो राम्रो आएको छ कि, कस्तो राम्रो आएको छ आउनु नि।
प्लिज।
म चाहिँ
सारङकोट यस्तो दामी लाग्यो है भाउजू।
आइरहेको के हो त नि,
हामी आज यो दिदीबहिनीहरू रानी बनाएको है, मजाले इन्जोय भयो आज, रमाइलो भयो नि, रमाइलो भयो।
एकदमै एकदमै रमाइलोको साथमा सिन कति राम्रो।
फेरि अर्को
हाम्रो अञ्जना बहिनी उता फर्केको।
तपाईँहरू पनि आउनुहोस् यहाँ, एकदम रमाइलो छ, मजाले इन्जोय गर्ने ठाउँ, इन्जोय गर्ने ठाउँ चाहिँ मजाले।
हजुर हजुर। ल
यति रमाइलो भयो कि आज, यति रमाइलो भयो कि मेरो चारवटा फोर ग्रुपसँग आउँदा यति आनन्द है। रानी वन
रिसोर्ट
रिसोर्टमा हजुरहरू पनि आउनुहोस् ल, एकदम रमाइलो छ। Thank you. ल यस्तो राम्रो फुल।
I love this place.
पोखराबाट यहीँ बिरौटो
हामी नेपालीहरूलाई अलिक डिस्काउन्ट दिन्छ होला नि, मैले यहाँ कार्ड लिएछु होइन, म फोन हाल्छु,
ए बहिनीको त राम्रो है।
ठुङ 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 ठुङ
Thank you so much Anjana बहिनी, यति राम्रो प्लेसमा ल्याइदिएकोमा।
भएन पन्ती मिलाउनु राम्रो अघि नै गरेको थिएँ गर्नु त।
चिसो बढ्यो।
5 बजी साह्रै ढिलो भयो कि बहिनी? कहाँ भयो?
Green lake Manang, green lake Manang.
ए तपाईँहरू जानुभएको?
त्यहाँ अरूले हालेको रहेछ कि।
ए।
तिनीसँग त मैले एउटा टिकटक बनाएर कि
ल अब चाहिँ हामी घरतिर लाग्नेछौँ। अब ट्याक्सी बोलाएको, ट्याक्सीमा जाने हो अब हामी। Bye bye.
होइन नि, अघि तलबाट त्यो भाइले त्यही बाटो लगायो।
लाग्यो हजुरहरूलाई आजको?
एकदम राम्रो लाग्यो,
एकदमै रमाइलो भयो।
आज रमाइलो भयो नि?
फेरि आउनु मन लाग्यो,
हाम्रो जिएम बहिनीको भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
रमाइलो भयो नि आज?
ल
ल thank you मेरो भाबिजीलाई।
फेरि बस्ने बेला आउनु मन लाग्यो।
ल यहाँजीको त अझै टिकटक भ्याएको छैन अञ्जना मुइसाबको।
मेरा जिया
ओ डान्स चाहिँ खतरा छ है मैयाको। ल ल बाई बाई दिदी।
बाई बाई बहिनी, फेरि हामी एक दिन बस्ने आउने है,
ल अब कहिले भेट्ने हामी? अब हामी कहिले भेट्ने?
अब छिटै भेट्ने बहिनी।
छिटै भेट्ने है।
हाम्रो ग्रुप त भेट्नै
धेरै
फेरि हामी एक दिन बस्ने आउने है।
पर्यो नि।
पछि हामी भेट भएको, आज हामी यति खुसी भयौँ होइन। ल ल लाग्यौँ, ल बाई बाई। यति रमाइलो रहेछ कि यहाँ हाम्रो यो पोखराको यति नजिक पनि हामी, म चाहिँ आज फर्स्ट टाइम आएको यहाँ, रमाइलो लाग्यो। हजुर पनि आउनुहोस्, रमाइलो लागेको छ आज हामीलाई,
Oh my God, what a beautiful place.
Danger बाटो बहिनी एकदम।
यस्तो रमाइलो लाग्यो नि होइन।
अब हामी बस्ने बेला आउने बहिनी एक दिन।
हजुर एक दिन आउने है। ल
म त मेरो छोरा बुहारी आएपछि म उनीसँग
ल हाम्रो भाबिजी चाहिँ छोराबुहारी आउँदैछ अरे, छोराबुहारीसँग आउने रे। हामी चाहिँ अब हाम्रै ग्रुप आउने हो।
मेरो पनि छोरा बुहारी छोरी ज्वाइँ नाति नातिनीहरू आउँदाखेरि है बस्ने गरेर आउँला
ल आम्ला हो नि, रमाइलो लाग्यो होइन।
हो नि बहिनी। एकदम राम्रो ठाउँ, शान्त वातावरण, शान्त वातावरण
ठाउँ एकदम गुड छ है, धेरै टाढा पनि होइन, एकदम नजिक छ। ल बाई बाई यहाँहरू सबैलाई। ठ्याक्क फेवाताल देखिने, पोखरा भ्यू देखिने, ठ्याक्क धेरै टाढा पनि छैन। ल हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस्, हामीलाई चाहिँ रमाइलो लाग्यो। मेरो गुरुङ चौमायाको भ्लगमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनुहोस्। Thank you, bye bye. हामी चाहिँ इन्जोय गरौँ हिमालयन गेटवे, रमाइलो लाग्यो, हामी चाहिँ इन्जोय गऱ्यौँ। हजुरहरू पनि आउन सक्नुहुन्छ, यहाँ पोखराबाट धेरै टाढा पनि छैन।
हो नि। रानीबाट रानी
ए यो चाहिँ नाइट भ्यू होला होइन।
नाइट
अनि यहाँको रुमहरूको ऊहरू मोर्निङमा देखिने।
दामी छ कि रुमहरू पनि दामी छ, होटल पनि राम्रो छ कि, राम्रो छ।
जस रमाइलो लाग्यो। पोखराबाट नजिक भए पनि हामी चाहिँ यहाँ फर्स्ट टाइम है म चाहिँ।
म चाहिँ सेकेन्ड टाइम
यहाँ अञ्जना मुइसा चाहिँ
3 वर्ष अगाडि अनि
मैले लिएर आएको।
सेकेन्ड टाइम रे है, बहिनीले त्यहाँ जाऊँ भनेर आएको हामी।
3 वर्ष पछाडि, 3 वर्ष अगाडि आएको अनि 3 वर्ष पछाडि आएको।
जस रमाइलो लाग्यो, इन्जोय
खुब राम्रो रहेछ,
रमाइलो लाग्यो। ल ल ल thank you, thank you, thank you,
एकदमै राम्रो रहेछ। पछि चाहिँ नातिसँग आउनु पर्छ। विदेशी
thank you.
Wow sister, wow
औ beautiful माया, मैयाहरूले यहाँ आज चाहिँ इन्जोय गरियो है।
एकदम इन्जोय गर्नु।
रमाइलो है।
ए हाम्रो गाडी पनि आयो, अब हामी गाडीमा घरतिर जानेछौँ।
घरतिर जाँदैछ, बाई बाई।
घरतिर बाई बाई, Bye bye.
तिमी अगाडि जाऊ बहिनी है,
भाउजू बस्नुहुन्छ। ल भाबीजी,
अगाडि जानु।
मैले त अहिले भर्खर देखेको।
माथि पनि देखेको थिएँ मैले।